तर अहिलेको सरकारले चाहिँ एजेन्डा चाहिँ सुखी नेपाल समृद्धि नेपाल बनाउँछु भनेको छ।
आन्दोलन नगरिकन यही नेताहरूबाट, यही अभियन्ताहरूबाट, यही पुराना दलहरूबाट देशको पुनर्उचाइ लिने र त्यो राष्ट्रियता स्वाभिमान फर्किने सम्भावनै छैन। जर्जर अवस्थामा पुगिसक्यो। केपी ओली सरकार आउन पाएको छ भने 33 अरब 33 करोड लोन लिएको छ, उता 22 अरब 26 करोड रुपियाँ व्यापारी माफियाहरूको तस्करहरूको तपाईँको बिजुली महसुल मिनागर भनेर कुलमान घिसिङलाई निकाल्ने प्रयास गरिरहेछ। ध्यान दिनुहोस् है यहाँ, होइन? उनीहरूको साठगाँठ बिचौलिया माफिया देशद्रोही राष्ट्रघातीहरूसँग छ। जनताको 2 लाखभन्दा बढी बिजुलीको बिल काटेको, बिजुलीको लाइन काटिएको छ, त्यहाँ केपी ओलीको नजर गएको छैन, होइन?
हजुर, छैन, तर व्यापारीमा चाहिँ गएको छ नि,
सुन्नुहोस् है, देशभरिका भ्रष्टाचारी तपाईँको 753वटा पालिकाहरूमध्ये 700वटा भन्दा बढी पालिकाहरू भ्रष्ट गरेर चुर्लोमै डुबेका छन्।
डुबेको छ।
त्यहाँ केपी ओलीको नजर छैन। विकास गरेको बालेनलाई तपाईँको कसरी हुन्छ करापझाप पार्ने र बालेनलाई जेल हाल्ने रणनीतिमा केपी ओली हिँडेको देखिन्छ आज। छिमेकी मुलुकहरूमा घटना घटिसकेपछि मात्रै नेपालमा यो हुनसक्छ भन्ने प्रक्षेपण चाहिँ होइन। हामीले मङ्सिर 7 गते नै योभन्दा ठुलो एउटा आन्दोलनको आँधीबेरी ल्याइसकेका थियौँ।
हजुर,
जानकारी गराउँछु, सुन्नुहोस् न, यहाँहरूलाई जानकारी गराउँछौँ, तपाईँहरू अनुसन्धानका अधिकृतहरूलाई सोध्न सक्नुहुन्छ, नेपाल प्रहरीलाई।
तर सार्थकता देखिएन नि।
नेपाललाई हाई अलर्टमा राखेको थियो नेपाल आर्मीले।
हजुर,
यो 34 वर्ष दौरान नेपालको 46 सालपछि 34 वर्ष दौरान नेपालको आर्मी सबैभन्दा हाई अलर्टमा बसेको भनेको मङ्सिर 7 को आन्दोलनलाई लिएर थियो। यदि सही ढङ्गले नेतृत्व भइदिएको भए र त्यो आन्दोलनलाई कन्टिन्यू गरिदिएको भए, होइन, कुनै षड्यन्त्रको शिकार नभएको भए मङ्सिर 7मा बङ्गलादेशभन्दा भयावह अवस्था हुन्थ्यो र नेताहरू एकजना भाग्न पाउँथेनन्।
तपाईँले भन्न खोजेको मङ्सिर, हजुर, तपाईँले भन्न खोज्नु भएको मङ्सिर 7 गतिको आन्दोलन चाहिँ केही फितलो भयो, जुन नेतृत्व गर्ने चाहिँ नेतृत्व व्यक्तिहरू चाहिँ
अनि फितलो त हाम्रै कारणले भयो, हाम्रो विशेष गरी दुर्गा प्रसाईजीको कारणले भयो। किनभने एउटा नेतृत्वले सही ढङ्गले त्यो दिन त्यो बेला नेतृत्व गरिदिएको भए सेकेन्ड डे आफैले आफूलाई होम एरेस्ट जुन गराउने,
कसरी, कारण के? तर फिल्डमै जानुभएको थियो, सडकमै झर्नु भएको थियो।
सेकेन्ड डेमा फिल्डमा गइएन, तपाईँलाई म जानकारी गराउँछु। सेकेन्ड डेलाई आफूलाई होम अरेस्ट गराइयो। सुन्नुहोस्, त्यसमा चाहिँ कमान्डरले तपाईँको सुन्नु न, व्यवस्था परिवर्तन गर्ने आन्दोलनको कमान्डरले मैले उहाँले नै त्यति ठुलो आन्दोलन उहाँकै नामबाट, उहाँकै मेहनतबाट र हामी सबैको 3 करोड नेपाली जनताको सहयोगबाट आन्दोलन चाहिँ भएको, तर नेतृत्व
त्यसमा त तर तपाईँहरू तर्सिनु भयो, भाग्नुभयो।
आन्दोलन गर्ने बेलामा हामी चुक्यौँ।
मनोज सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धेरै धेरै धन्यवाद।
मनोज सर, जुन पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि बङ्गलादेशमा चाहिँ प्रधानमन्त्री शेख हसिनाले चाहिँ राजीनामा दिएर देश नै छाड्नु पर्यो, अब पालो चाहिँ हाम्रो देशको हो कि भन्ने पनि आइरहेको छ।
बङ्गलादेशको त्यो भिडियो र म तपाईँहरूलाई भिडियो उपलब्ध गराउँछु, मङ्सिर 7 को भिडियो उपलब्ध गराउँछु, ध्यान दिनुहोस्। त्यहाँभन्दा बढी जनता हामीले ओह्राल्न सफल भएको। त किन हामी त चुक्यौँ नि त, तत्कालीन सरकार सफल भयो, हामी चुक्यौँ।
खास चुक्नुको हजुर
भन्दैछु नि, फेरि पनि आन्दोलन आउँछ र यी देशका गद्दार, देशद्रोही, राष्ट्रघाती नेताहरू लखेट्छौँ।
7 गतेको भन्दा अझै पनि
विकल्पै छैन, आन्दोलनको विकल्प छैन यो देशमा। केपी ओली सरकार आउन पाएको छ भने 33 अरब 33 करोड लोन लिएको छ, उता 22 अरब 26 करोड रुपियाँ व्यापारी माफियाहरूको तस्करहरूको तपाईँको बिजुली महसुल मिनागर भनेर कुलमान घिसिङलाई निकाल्ने प्रयास गरिरहेछ। ध्यान दिनुहोस् है यहाँ, होइन? उनीहरूको साठगाँठ बिचौलिया माफिया देशद्रोही राष्ट्रघातीहरूसँग छ। जनताको 2 लाखभन्दा बढी बिजुलीको बिल काटेको, बिजुलीको लाइन काटिएको छ, त्यहाँ केपी ओलीको नजर गएको छैन, होइन?
हजुर छैन, तर व्यापारीमा चाहिँ गएको छ नि,
सुन्नुहोस् है, देशभरिका भ्रष्टाचारी तपाईँको 753वटा पालिकाहरूमध्ये 700वटा भन्दा बढी पालिकाहरू भ्रष्ट गरेर चुर्लोमै डुबेका छन्।
डुबेको छ।
त्यहाँ केपी ओलीको नजर छैन। विकास गरेको बालेनलाई तपाईँको कसरी हुन्छ करापझाप पार्ने र बालेनलाई जेल हाल्ने रणनीतिमा केपी ओली हिँडेको देखिन्छ आज। त्यसकारण
तर अहिलेको सरकारले चाहिँ एजेन्डा चाहिँ सुखी नेपाल समृद्धि नेपाल बनाउँछु भनेको छ।
ठ्याक्कै त्यसको उल्टो सोच्नुहोस्। केपी ओलीले जे बोल्छन् नि त्यसको उल्टो सोच्नुहोस्।
हजुर,
उनले म भ्रष्टाचार गर्दिनँ भनेर भने नि, आज बोले नि, म अब
उहाँले त के भन्नुभयो भने भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दिनँ भन्नुभयो, तर उहाँले अँगाल्दाखेरि चाहिँ अनुहार नहेरी चाहिँ अँगाल्नु हुँदो रहेछ।
हो, सुन्नुहोस् न,
मन्त्री परिषदमा सबै भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरू देखिएको छ।
अब तपाईँ प्रश्नमाथि प्रश्न एउटै थप्नुभयो, म दोहोऱ्याएँ तपाईँलाई। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन पनि दिन्न भनेको मतलब के हो भने म भ्रष्टाचार मात्रै गर्छु र भ्रष्टाचारीसँगको मात्रै साँठगाँठलाई अगाडि बढाउँछु, तस्करहरूलाई म पाल्छु।
हजुर
नेपालका नेताहरूलाई बेरोजगारको कारखाना, सरी नेपाली जनतालाई बेरोजगारको कारखाना बनाएर, बुझ्नुभयो नि, विदेशमा बेच्छु। तपाईँलाई थाहा छ, तपाईँ कुनै उद्योग गर्छु भने मिडिया खोल्नु भएको छ नि, यसलाई तपाईँ टेलिभिजनको अवधारणामा लानुभयो भने तपाईँलाई लगानी चाहियो।
हजुर,
लगानीको लागि तपाईँले आफ्ना धितो सहितको, सुन्नुहोस् है, प्रपोजल लिएर ब्याङ्कमा जानुभयो भने, नेपाल गभर्मेन्टमा जानुभयो भने तपाईँलाई लोन दिँदैन यहाँ।
ल चाहियो
तपाईँ विदेश जान्छु भन्नुहोस्, सर्टिफिकेट पनि बुझाउनु पर्दैन, तपाईँलाई फ्रीमा लोन दिन्छ।
लोन दिन्छ।
यसको मतलब तपाईँलाई बेचेर तपाईँले पठाएको रेमिटान्सले पालिन चाहन्छ यो नेताहरू।
अहिले नेपाली युवाहरू चाहिँ बेच्ने काम भइरहेको छ।
सुन्नुहोस्, आन्दोलन गर्ने युवाहरू बेचेर बुढापाखाहरूलाई उनीहरूले पठाएको रेमिटान्सबाट तपाईँको वृद्ध भत्ता दिएर खालि मुलुकमा आफ्ना कार्यकर्ता पालेर देश चलाउन चाहन्छ यिनीहरू। यो देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई नि पानी मुनि गएर पनि हामी छोड्दैनौँ। ध्यान दिनुहोस्, बङ्गलादेशी जनताले त बेगम, मैले नाम भर्खर बिर्सेँ मैले, राष्ट्र के ए शेख हसिना, सरी, बेगम शेख हसिना जो बङ्गलादेशी पिताका छोरी हुन् है उनी, बङ्गलादेशलाई स्वतन्त्र बनाउने उनकै पिता हुन्।
जुन हजुर शेख हसिना,
हामी नेपालमा श्रीपाँच बडा महाराजलाई राष्ट्रपिता भन्छौँ नि, त्यस्तै बङ्गलादेशको पिता चाहिँ शेख हसिनाकै पिता थिए।
हजुर
सुन्नुहोस् है, उनीलाई त भाग्न पनि दिएन बङ्गलादेशी जनताले। नेपाली जनताले चाहिँ पहिले नै भाग्ने ठाउँ कब्जा गर्छन् र नेपालका कब्जा गर्छन् र यी नेताहरूलाई लखेट्छन्।
भाग्ने ठाउँमै कब्जा गर्छन्।
मङ्सिर 7मै कब्जा गर्थ्यौँ क्या हामी,
तपाईँलाई रोकेँ, त्यतातिर हामी एकैछिन जाँदैछु। तपाईँले भन्नुभयो बालेन शाहलाई कामै गर्न दिएन भन्नुभयो। जुन केही दिन अगाडि चाहिँ केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेल गएर चाहिँ हिल्टन होटल चाहिँ उद्घाटन गरेका थिए, जुन होटल महानगरमा चाहिँ नक्सा पास छैन।
होइन? यिनीहरूको कामै तपाईँ बुझ्नु भएन।
जुन बालेनको डोजर यसमा रोकिन्छ कि रोकिन्न?
महाकालीमा हात हाले, हामीले लिम्पियाधुरा, लिपुलेक र कालापानी गुमायौँ, महाकाली गुमायौँ, बुझ्नुभयो?
घुमायो।
त्यो छेउमा त्यहाँ उभिएर तपाईँले सेल्फी फोटो खिच्न पाउनुहुन्न। एमसिसीमा हात हाले, हामीले नेपालका संविधान भन्दा माथि अमेरिकन त्यो एमसिसीको कानुनलाई मान्न बाध्य भयौँ।
हजुर
गिरिबन्धुमा हात हाले, खर्लपै 344 बिघा जमिन के हो के हो, अब त्यो दसौँ हजारको भ्रष्टाचारको कुरा छ, बुझ्नुभयो नि? यति ओम्नीमा हात हाले के छ तपाईँले देखिराख्नु भएको छ। अर्को 2082मा तपाईँको सकिने यो गोकर्ण रिसोर्ट उनले 2077मै रिनो गराए।
हजुर
ध्यान दिनुहोस् है, उनी के गर्छन् भन्ने कुरा मैले प्रस्ट्याउन चाहेको। त्यसकारण हामी भन्दैछौँ 2 लाख नेपाली जनताको लाइन काटिन्छ, त्यो लाइन जोड कुलमान भनेर आदेश नदिने।
ठाडो आदेश दिइन्छ,
2 लाख नेपाली जनताको लाइन काटिएको छ तपाईँलाई यो 200 400 तिर्न नसकेको कारणले।
काटिएको छ, काट्यो।
सुन्नुहोस्, त्यो 2 लाख जनताले दुःख पाए, त्यहाँ अन्धकारमा बसे, त्यो लाइन जोड भन्ने हो कि 6 जना व्यापारीको तर्फबाट 22 अरब 26 करोड मिना गर्ने हिसाबले त्यो व्यापारीको पक्ष पोषण गरेर कुलमानको जागिर खान खोज्ने?
हो,
चिनिँदैन यतिबाट। तपाईँ कहिले चिन्ने भने एउटा मान्छे, नेपाली जनतालाई मेरो आग्रह, एउटा मान्छे 50 वर्षदेखि देश लुटिरहेको छ, यो देशको राजसंस्था बदनाम गराएर विदेशीको इसारामा नेपाल सकाउने रणनीतिमा लागिरहेछ, त्यसलाई चिन्नलाई ऊ 72 वर्ष भइसक्दाखेरि अझ पनि माफ दिने?
दुईजनालाई त बर्खास्त गरिसक्यो, अब टार्गेट चाहिँ कुलमान मात्र छन्।
शेख हसिनालाई कसरी एउटा सानो काण्ड, आरक्षणको काण्ड लिएर तपाईँको आन्दोलन भएको थियो, त्यहाँ कुनै सरकारको विरुद्ध उहाँको राष्ट्रपति पदको विरुद्ध थिएन।
हजुर भएको थियो, थिएन।
सुन्नुहोस् है, बस आरक्षण कोटा हटाउनुहोस्, सबैलाई इक्वल राख्नुहोस् भनेको थियो। त्यो आन्दोलन भड्किँदै जाँदाखेरि आज सरकार अपदस्थ भयो। उनी अघि तपाईँले भारत भन्नुभयो, भारत हुँदै बेलायत पुगिसकिन्, बुझ्नु भने त्यहाँ उनले आफूलाई शरणार्थीको लागि अप्लाई गरेको छिन्, सायद उतै बस्छिन् र अब म नाति नातिसँग जीवन बिताउँछु, म अब राजनीति गर्दिनँ भन्नुभएको छ।
हजुर हजुर नाति नातिनासँग हुन्छ, अब राजनीतिबाट सन्यास लिएको अवस्था देखिन्छ,
अब हाम्रो अहिले सामान्य प्रधानमन्त्रीको त अब त्यो पनि अवस्था देखिँदैन, हेर्नुहोस्।
त्यो पनि अवस्था देखिन।
त्यसकारण बालेन चलाउने होइन, कुलमान चलाउने होइन, मनोज सापकोटा चलाउने होइन, देश चलाउने कोसिस गर्नुहोस्, जनताको लागि काम गर्नुहोस्।
तपाईँ जुन हजुर बाले, हजुर बालेनलाई चलाउने होइन। हजुर
र बङ्गलादेशको हिजोको सन्देशले यिनीहरूको यो ओठ सुकेको छ भनिन्छ क्या, यो गला सुकेको छ, थुक पनि निल्न सक्ने अवस्था छैन, पानीभित्र पसिरहेको छन् र निन्द हराम भएको छ। कारण यो वास्तवमै वीर पुरुषहरूले, पुर्खाले श्रीपाँच बडा महाराजधिराजको नेतृत्वमा नेपाली जनताले लडेर बनाएको देश हो क्या।
निधेर आराम भएको छ।
2200 2400 राज्य कतिवटा थियो, विजयपुर थियो तपाईँको, तानसेन थियो तपाईँका, मकवानपुर थियो, काठमाडौँ भक्तपुर ललितपुर थियो, नुवाकोट थियो। 2200 2400 राजालाई लडेर खुन पसिना रगत बगाएर एकीकरण गरेको देश। तर हेर्नु त आज लुटेराहरू विदेशीको इसारामा जहिले पनि भाँड भैलो, जहिले पनि गफ, जहिले पनि भ्रष्टाचार रहित कुरा, तर जिन्दगीभर गर्ने भनेको त्यही अपराध हो यिनीहरूले। यिनीहरूको कुरा सुनेर नेपाली जनता धेरै हिँडे।
हजुर
यो आधुनिक युग हो, यो ढुङ्गे युग होइन, यो हुलाके युग होइन कि एउटा चिठी पुऱ्याउनलाई नै महिना दिन, 2 महिना, 6 महिना, वर्ष दिन लाग्ने। 5 मिनटमा नेपाली जनताले, विश्वभरि रहेका नेपाली जनताले छर्लङ्गै थाहा पाउँछन् कसले अपराध गर्यो र कसले देशको पक्षमा आवाज उठायो। त्यसैले त मङ्सिर 7 गते यिनीहरूले हामी विरुद्ध पनि अर्को आन्दोलन घोषणा गरेको थिए, हामीले यिनीहरूलाई भित्तामा पुर्याइदिएको थियौँ, पराजित गरेको थियौँ, लगेटेको थियौँ। हो, यसै गरी नेपाली जनताले
जुन तपाईँले भन्नुभयो मङ्सिर 7 गतिको भन्दा पनि अझै भयावह हुने अवस्था सिर्जना हुँदैछ भन्नुभयो, यसमा चाहिँ भाग्नेहरूको लिस्ट को को छ सबभन्दा अगाडि?
सचिएन भने यो सरकारलाई पनि लगेट्छ। हुँदै छैन, हामी ल्याउँछौँ, स्ट्राटेजी
1 2 3 भनिदिनुहोस्। भाग्नेहरूको लिस्ट को को कसो को को चाहिँ पहिला अगाडि भाग्छन्?
होइन, त्यो उनीहरूलाई थाहा छ, किनकि उनीहरूले राज्यद्रोह गरेको उनीहरूलाई थाहा छ। उनीहरू पहिले नै त्यतिखेर पनि तपाईँको हामीले विश्लेषण गरेका थियौँ, यिनीहरूले जहाजै बुक गरेर राखेको थिए अरे क्या, यो अवस्था आएपछि हामी भाग्नुपर्छ भनेर सेनालाई हाई अलर्टमा राखेको थिए।
ए जहाँ चाहिँ बुक बनाएर राखेका थिए रे। ए
प्रहरीहरू कसरी तैनात थियो तपाईँले देख्नुभएकै हो। त्यतिखेर हामी चुक्यौँ, विशेष गरी दुर्गा प्रसाई चुके, किनकि नेतृत्व कमान्डिङ उनले नै गरेका थिए। तर अब हामीलाई चुक्ने छुट छैन।
अहिले त तपाईँ पनि त्यहाँबाट बाहिरिनु भएको छ, अवस्थादेखि सिर्जना भएको छ नि, देख्नु भएको छ
अनि उनीबाट आन्दोलन
होइन? तपाईँहरूभित्रै पनि एकता छैन नि, गुट भइरहेछ, एकता हुन सक्नु भएन।
यस्तो छ, सुन्नुहोस् न, यो देश यस्तो छ क्या,
त्यहाँ त्यो जुन 7 गतेको आन्दोलन नै असफल हुनुको कारण तपाईँ भित्रै नै चाहिँ ऊ छ।
होइन तपाईँ यहाँ आएर बोल्नुहोस् न, म त्यहाँ आएर प्रश्न गर्छु अनि उत्तर दिनुहोस् एकचोटि। किनभने उनको सारथी साथीहरू, सहकर्मी साथीहरू, उनी बाहेक अर्को एकजनाको नाम भनिदिनुहोस् त तपाईँ, किनकि राम्रा मान्छेहरू उनीहरूले समेट्न सकेनन् क्या।
हजुर,
यो त प्रश्न गर्नु पऱ्यो नि तपाईँहरूले, योग्य क्षमतावान मान्छे what next होइन त। अनि अनि अनि
तपाईँले भन्नु खोज्नु भएको चाहिँ जुन दुर्गा प्रसाईले राम्रा मान्छेलाई नचिनेका हुन्,
होइन, भित्र प्रवेशै गर्न दिएन नि उनलाई, सायद उनलाई डर भयो, किनभने कोही राम्रो आयो भने म कति पढेको छु उनलाई त थाहा छ नि त, होइन?
प्रवेशै गर्न दिएनन्।
राजनीति गर्न आएको हुन् भने त सबैलाई समेट्न सक्नु पऱ्यो नि, त्यो सक्नु भएन उहाँले।
हो,
म त त्यो अभियानमा उनलाई सहयोग गरेको मात्रै थिएँ, सदस्य लिएको थिइनँ।
त्यो क्षमता देखिएन। हजुर
यी कुराहरूले कमजोरी भयो। जस्तै रमा सिंह जस्तो मान्छेलाई तपाईँको तथानाम उहाँ अटाउनै नसक्ने गरी हटाए प्रवक्तालाई, अब धेरैले विरोध पनि गरे। म त अहिले पनि उनको राम्रो पक्ष समर्थन गर्छु, तर काण्डै हिसाबले जहाँ जुन हिँड्छन् नि, त्यो चाहिँ देश हाँक्छु भन्नेको मान्छेले यस्ता साना कुराहरूलाई त्यागेर हिँड्नुपर्छ क्या।
हजुर।
सानातिना तपाईँको गल्तीहरू, त्रुटिहरू धेरै कुरो हुन्छन् अभियानमा। एउटै ओछ्यानमा सुत्ने श्रीमान श्रीमतीको त गोडा लाग्छ, तर उनी विरुद्ध सानो आवाज उठ्यो भने त्यो जुन जाइ लाग्ने स्वभाव छ त्यो चाहिँ निकै नै निन्दनीय छ। त्यसकारण
जुन योभन्दा एयरपोर्टको घटनालाई कसरी हेर्नु भएको छ? जुन 1 करोड 8-9 लाख कति तिरेर चाहिँ 2 जना युवालाई बचाए भनेर चाहिँ हल्ला।
दुर्गाजीलाई सोध्नुहोस्, त्यो विषयमा म बोल्दिनँ, त्यो दुर्गाजीलाई सोध्नुहोस्। त्यो काण्डे कुराहरू चाहिँ म गर्दै गर्दैन यो, किनकि म देशको लागि हिँडेको छु कि यस्ता सानतिनो कुरामा तपाईँको वाद विवाद गरेर मैले जुन एउटा भिजन, एउटा लक्ष्य लिएर अगाडि बढ्दैछौँ हामी, त्यसमा यस्ता कुराले अर्को विवाद ल्याउँछ र बिना कामको टिका टिप्पणीहरू हुन्छन्। आन्दोलन गर्ने हो भने चाहिँ उनलाई मेरो सन्देश पठाइदिनुहोस्।
मिडियाबाजी गरे भन्ने कुरा आयो नि।
त्यो कुरो
एयरपोर्टमा दुई चारवटा मिडिया ल्याएर होइन मैले उद्धार गरेको मान्छे भनेर त्यसै प्रचारबाजी गरेँ भन्ने कुरा आयो।
होइन, त्यसमा म भने नि यसमा टिका टिप्पणी गर्दिनँ, तर उनले पहल गरेको चाहिँ देखिन्छ। बाँकी कुरा के हो तपाईँहरूलाई थाहा छ, मलाई चाहिँ थाहा छैन।
अब चाहिँ तपाईँले भन्नुभयो अब जुन 7 गतिको भन्दा भयावह ल्याउँदैछु भन्ने कुराहरू, अबको आन्दोलन चाहिँ जुन एजेन्डा के हुन्छ? अब नयाँ शक्तिहरू चाहिँ एकता, नयाँ शक्तिहरूलाई एकता बनाउन सक्नुहुन्छ कि हुन्न?
अनि एजेन्डा त यो व्यवस्था एजेन्डा भनेको यो व्यवस्था र यो नेता रहन्जेल यो देशले निकास पाउँदैन र यो देशले आफ्नो स्वाभिमान फर्काउन सक्दैन। त्यसकारण यिनीहरू सबैको विस्थापन हो भने अर्थ व्यवस्था फाल्ने, यो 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 गद्दार देशद्रोही नेताहरू सबै फाल्ने र बिल्कुलै नयाँ शक्ति आउने।
अहिले देखा परेका नयाँ शक्तिहरूलाई अँगाल्नुहुन्छ कि न तपाईँहरूको टिमले?
हजुर,
अहिले देखा परेका नयाँ शक्तिहरूलाई अँगाल्नुहुन्छ कि नै? जुन
म त नयाँ शक्ति देख्दै देख्दिनँ, छँदै छैन।
छ नि बालेन, गोपी, हर्क सहकार्य हुन्छ।
बालेनजीहरूसँग त सहकार्य हुन्छ, सहकार्य हुन्छ, सहकार्य हुन्छ। बालेनको पनि हामीलाई सहयोग हुन्छ, ढुक्क हुनुहोस्। दुर्गाजीले पनि सहयोग गर्न आउनुपर्छ, किनकि हिजो हामीले उनलाई सहयोग गरेको हो। अब उनीबाट आन्दोलन हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मङ्सिर 7 गतेको उनले कमान्डिङ गरिसक्दाखेरि त्यत्रा मान्छे आएर निराश भएर फर्किनु पर्यो। अब उहाँको नेतृत्व हामी सबैले स्वीकार्यौँ। अब आउने आन्दोलनको आँधीबेरीको नेतृत्व जसले गर्छ त्यसको नेतृत्व पनि दुर्गा प्रसाईले स्वीकार्नुपर्छ र सामूहिक सहकार्य गरेर आन्दोलन अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। यो बङ्गलादेशको हिजोको अवस्था देखेर चाहिँ केपी ओली मौन छन्। आज संसदीय समितिहरूको बैठकहरूमा पनि त्यो लेभलको तानाशाह प्रवृत्ति उनको देखिएन। सायद उनले त्यो खतरा महसुस गरिसकेको होला।
कतै यी नेताहरू सुध्रिन त सुध्रिने आश त गर्नु भएको छैन, के छ?
अनि त्यो सुध्रे जस्तो गर्छन्, सुध्रिन पाउँदैनन् क्या यिनका।
सुध्रिनै पाउँदैनन्, अवसर नै नदिने यिनीहरूलाई।
तपाईँलाई एउटा कुरो भनौँ, तपाईँले दाउद इब्राहिम भन्ने नाम सुन्नुभएको छ? सुन्नुभएको छ?
सुनेका
अन्डरवर्ल्ड डन भन्ने थाहा छ? अन्डरवर्ल्ड भनेको कस्तो हो रे भने नि, त्यहाँ जानलाई ढोका खुल्ला हुन्छ, फर्किने ढोका खुल्ला छैन।
हजुर
नेपालका यी देशद्रोही नेताहरू त्यही हुन्। यिनीहरू अन्डरवर्ल्डको कब्जामा छन्, जसले नेपाल खान चाहन्छ। अब नेपाल बनाउने रणनीतिमा यिनीहरू हिँड्ने बित्तिकै त्यो अन्डरवर्ल्डले यिनीहरूलाई मान्छ। त्यसकारण यिनीहरू कि त जनताबाट अब लखेटिन्छन् कि देश। अब जनता तपाईँ हामीले त यिनीहरूलाई देश बेच्न दिँदैनौँ भनेर त यिनीहरूको विकल्प भनेको जनताबाट लखेटिने नै।
दिँदैन।
जय नेपाल आमा,
हुन्छ, समय संवादको लागि धेरै धेरै धन्यवाद।
जय नेपाल आमा।